केही वर्ष अघिसम्म जनैमा भारतमाथि आत्मनिर्भर हुनुपर्ने अवस्था थियो। पछिल्लो समय स्वदेशमै उत्पादन भएका जनैले पुग्ने गरेको छ। रूपन्देहीको बुटवलमा तीन युवाले सञ्चालनमा ल्याएको जनै उद्योगले स्वदेशमा मात्र नभई विदेशमा समेत जनै निर्यात गर्न थालेका छन्। धर्म संस्कृतिसँगै स्वदेशमा रोजगार सिर्जना गरी विदेशी जनैको आयात रोक्ने उद्देश्यका साथ तीनजना युवाहरूले उद्योग सञ्चालनमा ल्याएका हुन्।
शुद्ध तरिकाले मन्त्रण गरिएको जनै लगाउनाले हामी कुनै पनि शुभ कर्म गर्न वा पितृकर्म गर्नका लागि योग्य हुन्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। विभिन्न समुदायमा आफ्नो परम्परा विधि विधान अनुसार व्रतबन्ध गरिसकेपछि जनै लगाउने प्रचलन छ। जनैले विभिन्न प्रकारका विघ्न बाधा अवरोधहरूबाट मुक्त गराउने र साथसाथै शुभ कर्म लगायत पितृकर्मका लागि योग्य ठहरिने हुँदा जनै धारण गरिँदै आएको छ। अझ जनै तथा रक्षाबन्धनको माग जनै पूर्णिमामा अत्याधिक हुने गर्छ।
बाहुनहरू जनैधारीहरूको पवित्र हो। यो वर्षभरिको जनै लगाउनेहरूको लागि पवित्र एउटा धार्मिक उत्सवै हो।
यसरी तपाईँ हामीले प्रयोग गर्दै आइरहेको जनैमा केही समय अघि भारतमाथि निर्भर हुने अवस्थाको अन्त्य गर्न लागिरहेका छन् बुटोलका तीन युवा। बुटोलमा उत्पादन हुँदै आएको जनै नेपालको बजारमा मात्र नभई विदेशमा समेत निर्यात हुन थालेको छ। धर्म संस्कृतिसँगै स्वदेशमा रोजगार सृजना गरी विदेशी जनैको आयात रोक्ने उद्देश्यका साथ लागिरहेका छन् लोकप्रसाद काफ्ले, जनार्दन न्यौपाने र सुन्दर भण्डारी, जसले 25 लाख रुपैयाँमा पूजा सामग्री उद्योग सञ्चालन गर्दै जनै उत्पादनदेखि सयौंलाई रोजगार समेत दिइरहेका छन्।
सृष्टिकालदेखि नै ब्रह्माले सृष्टि गरेको अनि विष्णुले शिवजीले त्यसलाई चाहिँ बाट्ने सेखा पार्ने काम गरेको र सँगसँगै सावित्रीले अभिमन्त्रण गरेर लगाउन योग्य बनाएको शास्त्रीय मान्यता छ। र जनै लगाइसकेपछि शास्त्रीय आधारले पनि हामीलाई तेज हुने, हाम्रो आयु वृद्धि हुने, बल बढेर जाने, हाम्रो उन्नति प्रगति हुँदै जाने छ भने सँगसँगै हामी कुनै पनि शुभ कार्य गर्नको लागि र कुनै पितृकर्म गर्नको लागि जनै अनिवार्य प्रयोग गर्नुपर्ने हुन्छ। र
उद्योगमा शास्त्रीय विधि परम्परा अनुसार पूर्ण सरा शिखा भएका जनै उत्पादन हुँदै आएको छ। 54 सरा सहितका जनै उत्पादन गरेर नेपाल तथा विदेशमा समेत निर्यात गरिरहेका छन् तीन युवाले। विदेशबाट ल्याइने प्रायःजसो जनै शास्त्रीय विधि परम्परा अनुसार पूर्ण सरा र शिखा भएका नहुने गरेकोमा यहाँ शास्त्रीय विधि परम्परा अनुसार पूर्ण सरा र शिखा भएका जनै उत्पादन हुँदै आएको छ, जसको धार्मिक महत्त्वलाई न्यौपानेले यसरी प्रश्न पारे।
त्यो नौ सरामा प्रत्येक सरामा नौवटा देवताहरूको वास हुने, साथसाथै नवग्रहको वास हुने पनि शास्त्रीय मान्यता छ। र तीन सरामा फेरि ब्रह्मा, विष्णु र महेश्वरलाई जोडिएको छ। सँगसँगै सत्व अनि तम रजगुणसँग पनि यसको सम्बन्ध छ। पृथ्वी, आकाश, पातालसँग पनि यसको सम्बन्ध जोडिएको छ। त्यस्तै गरी तन, मन, वचनसँग पनि यसको सम्बन्ध जोडिएको छ भने ज्ञानसँग, कर्मसँग, उपासनासँग पनि यसको सम्बन्ध जोडिएको छ। त्यसैले जनै सृष्टिकालदेखि नै ब्रह्माले सृष्टि गरेको अनि विष्णुले शिवजीले त्यसलाई चाहिँ बाट्ने सेखा पार्ने काम गरेको र सँगसँगै सावित्रीले अभिमन्त्रण गरेर लगाउन योग्य बनाएको शास्त्रीय मान्यता छ।
विगत 5 वर्षदेखि सुरु भएको यो उद्योगबाट वार्षिक उत्पादन 15 लाखभन्दा बढी हुँदै आएको छ। यहाँ उत्पादन भएका जनै नेपालसहित युरोप, अमेरिका, गल्फ देशमा समेत बिक्री हुँदै आएको छ। सञ्चालक जनार्दन न्यौपानेका अनुसार ब्रह्मा, विष्णु र महेश्वरसँग जनैको शास्त्रीय एवं धार्मिक महत्त्व जोडिएको छ। जनैलाई ब्रह्माले उत्पादन गरेको, शिखा पार्ने र मन्त्रण गर्ने काम शिवजीको, विष्णु र गायत्री माता तथा सावित्री माताले अभिमन्त्रण गरेको प्रसङ्ग जोडिएको छ। जनैले विभिन्न प्रकारका विघ्न बाधा अवरोधहरूबाट मुक्त गराउने साथसाथै शुभ कर्म लगायत पितृकर्मका लागि योग्य ठहरिने हुँदा जनै धारण गरिँदै आएको छ।